फाइनल कल रे यो के आएको यो?
यो त फाइनेन्सको क्वेसन।
फुल बोइलाई देखेर कति मस्के कि रे, नमस्किनु भनेको।
अब यो काट्ने चाहिँ कसरी हो?
ए यसरी पख एकछिन, खानै भएन यार, यो के हो के हो यार, पख ल।
एकछिनसम्म कुर्न पर्ला हामीले।
कस्तो प्रपोज प्रपोज भनेको हो that.
Leading by यति पोइन्ट, यो बेकार भयो यार, के हो यार यो
के फाइनल कल रे?
बेकार भयो यो चाहिँ। नेक्स्ट मुभी कहिले कहिले त्यो चाँडै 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 थाहा हुन्छ नि, त्यो चाहिँ जहिले मलाई नभन्नु है, चाँडै म पनि कन्फ्युज छु अरे, यसो सोच्नै पर्नेछ। हेरौँ अब के हुन्छ, भगवान् भरोसा। पहिला त रोपाइ भ्याउनु छ घरमा, सकिन थाल्यो है, सकिन थाल्यो। ल ठिक छ। ओहो कस्तो गाह्रो भएको यार यो त,
सेकेन्ड अरे हौ म त, छ्या के हो यस्तो।
म थर्ड।
कसरी गर्ने हो यो भन त।
ल अब चाहिँ म बनाउँछु ल।
अब बनाउ त।
अब भयो के, किन इन्भिटेसन डिक्लाइन भनिरहेको छ?
ए भएन,
गाइज रेडी भएर बस्छ, के गर्छौ ल? दुईजना नै तिमीहरू हार्यो भने के गर्छौ?
म हाँस्छु।
म पनि हार्छु, फिक्स हो, म पनि हार्छु, फिक्स हो।
होइन के हाँस्छु रे के उसले हाँस्छु भनेको कि हार्छु भनेको?
म त हार्छु भनेको हो।
ल
म हाँस्छु भनेको हो कि हार्यो भने हाँस्छु भनेको, त्यो बाहेक अरू केही गर्न आउँदैन मलाई।
होइन होइन
म चाहिँ रुन्छु ल।
ल एक्सेप्ट गरिसकेँ मैले, खै गर त।
ए
अनि हजुरले हार्नुभयो भने चाहिँ हार्नु त हुँदैन, त्यही पनि what if
म हार्न पनि सक्छु नि, के थाहा तिमीहरू पावर
भाउजू अलि बेसी झुम्नु न रे। के झुम्नु न हौ?
र
त्यहाँ डबल ट्याप गर ल।
खेलमा त हारजित भइहाल्छ नि, त्यस्तो केही छैन, बुझेनौ?
ओहो लु अब म चाहिँ रुन प्र्याक्टिस गर्दै गर्छु अब।
तिमीहरूले चाहिँ के गर्छौ दुईजनाले?
हजुर हजुर
के गर्छौ तिमीहरू दुईजनाले भन ल।
हजुर अलिक बेसी घुम्नु न।
हजुरले के गर्नुहुन्छ?
म हारेँ भने म जे ल तिमीहरू जे भन्छौ म त्यही गर्छु ल, चल जे भन्छौ त्यही गर्छु ल, जे भन्छ।
तपाईँ हार्नु नै हुँदैन क्या, तपाईँ हार्नु नै हुँदैन, फिक्स हो त्यो।
होइन होइन के थाहा
त्यही भएर यति कन्फिडेन्ससँग भन्नुभएको ल के गर्ने भन भनेर।
मेरो भ्युवर्सको तर्फबाट लभ you भनिदिनु दाजुलाई।
फिक्स हो।
मलाई लभ you love you more भन्छ, तिम्रो लभ you more.
तिमीहरू भन न, तिमीहरू भन न।
हजुरले गीत गाउनुहोस् अरे, ए सङ भन्नु, कस्तो सङ भन्नु मैले? ए लु भो, हामीले म चाहिँ मैले के गर्ने?
क्या भटाउनु न रे, के हो गाइस तिमीहरू यो च्याटभरि के हो?
म भनेको मेरो च्याटको त झन् कुरै नगरौँ।
क्या पठाउनु क्या पठाउनु गर्नु ह्यान त्यान के भइरहेको छ च्याट यो आज? What is this?
आम्मामामामा। ईर्षा तिमी हाँसो, म रुँदै गर्छु।
म त हाँसिरहेको छु।
होइन तिमीहरू पनि
कसो रुने हौ फेक चाहिँ भिक्स पनि सिद्धिरहेको छ।
लाइभ सेयर गर्ने कसलाई गर्ने कि अबलाई एड गर्न कुलदालाई आफै को हो त्यो भनेको? एभा
हजुर
होइन, एभालाई एड गर नि, कुलदाई आफै हाल्नुहुन्छ भन्दै।
कति पढ न है रे भाउजू पनि खानु नि हौ।
कसलाई कसलाई को मेरो
हजुर
के खानु हौ, के खानु
कसलाई जोइन गर्नु भनेको? कसलाई जोइन,
हजुर
कसलाई जोइन गर भन्नु पऱ्यो?
एभा।
मेरो फुपूको छोरी हो कि?
ए किन डराउनुहुन्छ र हजुर? अनि त्यो भएर हाल्नु
होइन होइन अब त्यस्तै पर्छ नि त, यहाँ आयो भने फेरि अब कसरी बोल्नु, तिमीहरूसँग डराउनु पर्ने त अनि उसले जिस्काउँछ फेरि पछि।
होइन होइन भन्दै हो नि त।
कस्तो ग्याङ तिमीहरू ठिक फेरि यार, अलिक पत्याउने गर न यार।
भन्नु पर्दैन के, तिमीहरूको दाइ ह्यान्डसमै हुन्छ, मैले भनिराख्नुपर्छ भने।
फुपूको छोरी होइन अरे, मामाको छोरी हो त।
फुपूकै छोरी हो कि? फुपूकै छोरी पर्छ भनेको।
ए पढ्ने फुपूको छोरी।
अँ पर्ने फुपूको छोरी हो कि?
ए
नबजाउन यार।
भयो भयो, मैले बुझिसकेँ, अब नलेख्नु भयो।
म केही बोल्दिनँ है।
दाइको जिमवाला भिडियो हेर्नु भएको छ, हेरिसकेँ।
दाइको फर्स्ट लभ हो ईशा आभा भनेर भन्दै हुन्छ।
हो त्यो भन्ने मान्छे फेरि
मलाई पनि त्यही भनिरहेको छु क्या अघिदेखि, मलाई पनि त्यही नै।
कसम चाहिँ भन्दैछु है केटाहरू, म भन्दैछु तिमीहरूलाई अलिकति सुध्रिहाल, सम्झिहाल।
मैले नपढेको।
संस्कार कस्तो लाग्छ तिमीहरूलाई भन त, त्यस्तो लाग्छ म त्यस्तो छु जस्तो लाग्छ? अनि संस्कार सिक है, संस्कारी बन।
हजुरले एउटा गीत गाइदिन पर्यो अरे मेरो बर्थडे गीत।
होइन त्यस्तो बर्थडे, तिम्रो बर्थडे भइसकेपछि गाइदिउँला, भोलि चाहिँ गाइदिउँला ल है, भोलि चाहिँ पक्का।
ए पक्का?
ल
गाइस भोलि मेरो 422 भ्युअर्स सबैजना आउनु होला हाम्रो पारसजीको गीत सुन्नको लागि।
टेन्सन नल्याउ न तिमी, टेन्सन नल्याउ न।
29th भाभी रे। Oh my god, thank you guys.
9
29th धन्न 30मा पुगेको छु। कति यार।
भोलि लाइभै नहेरेर के।
होइन आउँछु आउँछु, भोलि म आउँछु, ढुक्कै आउँछु कि, ढुक्कै टेन्सन नल्याउ, ढुक्कै आउँछु।
ए म 40 40 तिमीहरू स्योर गर है कुन चाहिँ नम्बर हो भनेर, अनि मात्र भन। 39, 40, 29। के हो यार? ओइ!
Thank you so much. Thank you so much,
खै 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 खै, कहाँ हो? चेयर मात्र देखाएर हौ।
Thank you so much.
Top मान्छे त टाप त।
अब त गीत गाउनै पर्छ। अह, म त मान्दिनँ, म त मान्दिनँ।
गिटार लिन जानुभएको जस्तो छ,
ए अँ है, nice.
भेटाउनु भयो होला त हौ। अब
Thank you so much Rohiti, thank you so much. म नाच्न रेडी छु है।
यो जुन पछाडि ढाड पछाडितिर छुरा हान्यौ नि ग्याङ, छुरा हान्यौ नि सबजना च्याटमा, याद छ है, याद गरेर आएको छु मैले, छुरा हान्यौ तिमीहरूले। ठिक छ, ठिक छ है, भोलि नै गाउँला, भोलि नै है ईशा, नो नेभर माइन्ड प्लिज, भोलि चाहिँ है।
कुन गीत गाउनु छ?
आज अलिकति अर्कै ठाउँमा आएको थिएँ म, अर्कै छ सेटअप अर्कै गरेको थिएँ, भोलि नै गाउँला, भोलि नै गरौँला।
केही पनिसमेन्ट त गर्नु पर्यो अरे कि मैले भनेको होइन, मैले के भन्नु, जे भन्छ त्यही मान्छु भन्नु।
के गर्नु
ओ my God,
भन नि त, ल ल भन न,
मैले गीत गाउनु भने अब तपाईँले मान्नु भने तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु।
के गर्नु
दाइ लाइक गर्नु भन्नु न, त्यस्तो पनिसमेन्ट चाहिँ आफै भन्नु है तिमी।
अब हजुरलाई जे ठिक लाग्छ त्यही गर्नु। बर्थडे सङ म भनेको ह्याप्पी बर्थडे सङ गाइदिनु अरे। मम्मी अहिले बर्थडे आएको छैन मेरो।
नाचे पनि भयो, गाउनै पर्छ भन्ने छैन।
अनि जे ठिक लाग्छ त्यही गर्नु।
नाच्नु? अब मैले कस्तो नाच्नु अजिब छ यार। होइन होइन, म गाइदिन्छु ल बरु है।
मेरो बर्थडे होइन के मुखु, मेरो बर्थडे होइन आज। Thank you for the follow everyone.
नाच्न थाल्छ है। गाइस प्लिज do follow, यो मेरो एमबिपी भएको चाहिँ आइडीलाई सबैलाई फलो गरिदिनुहोस् न प्लिज।
लाइक गाउनु पऱ्यो। ओके वेट वेट वेट, एकछिन है, अलिकति माहौल अलिकति रोमान्टिक बनाऊँ न।
ल।
Okay fine. देखा जमाना सारा भरम है, इबादत किसकी करम है, मेरा ठिकाना तेरे ही ज़हन। ओ, मैं हूँ दीवारे सत्य है पिया तू, है पिया तू, मेरे लिए तू बरकत का तावीज़। तिमीहरूको टाउको साउन्ड आएन, कसरी निकालौँ त साउन्ड यार?
आइरहेको छ, आइरहेको छ।
आइरहेछ, आइरहेछ, आइरहेछ त।
यहाँ त च्याटमा साउन्ड गायब भयो भनेर भन्दैछ यार।
मलाई टाउको भन्दा मलाई गाली गरेको जस्तो लागिरहेको।
म पनि मलाई म किन यस्तो भने?
के गर्यो रे?
हामीलाई भने होला भनेर किन भन्छ भनेर।
टाउको भन्दा मलाई भनेको जस्तो लाग्यो कि।
साउन्डै आएन भन्दैछ।
आइरहेको छ।
आइरहेको।
गाइरहेको थियो गीत, च्याटै आएन यार, मलाई आवाजै आएन भन्नुभयो, तनाव भयो त यार सबजनाले यार,
होइन होइन, छोडिदिनु, भोलि गाउनुहोस् न त।
तनावै भयो यार।
नो साउन्ड
छैन आवाज अझै। Check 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 check, hello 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 hello.
आयो आयो। अलि नजिक आएर गाउनु न, आउँछ कि।
बर्थडे आइरहेको।
एकछिन एकछिन, टिकटकको वडा अध्यक्ष आउनुभयो, एकछिन है, एकैछिन एकैछिन, रेस्पेक्ट दिनुपर्छ उहाँलाई।
ओहो कुलभाइजी, welcome.
नमस्ते नमस्ते अध्यक्ष साहब, सन्चै हुनुहुन्छ? नेपाली टिकटक वडा अध्यक्ष।
सन्चै छु। तपाईँसँग म 2020मा चट्ट परी आएछौ मनेरी, आएछौ मनेरी, के भन्नु छ भन न राम्ररी।
हजुर हजुर
ल जाउँ।
अध्यक्षज्यू, अध्यक्षज्यू,
हजुर।
के अरे तिम्रो थर पनि खतिवडा हो?
हजुर।
होइन, उता उसलाई ईशालाई, ईशा तिम्रो घर ए होइन है, किरण खतिवडा जस्तै देखियो कि त्यही भएर भनेको।
सबैजना मिल्नु है, सबै डबल ट्याप लाइक सेयर गरौँ।
आर के को पर्खाइमा हो आर चाहिँ?
त्यहाँ सुन्दै
कुन दाइलाई?
सबैजना हाम्रो कुलभाइसँग म पहिले टिकटक लिएर आउँदा आउँदै बिचमा पहिले भित्रेको थिएँ र आज 2025मा भेट भयो। म गायक पनि हो कुलभाइ।
होइन टिकटक थाहा छ मलाई। अध्यक्षज्यू, अध्यक्षज्यू सुन्नु न, अनि यो टिकटकको के हो नयाँ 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 के आएको?
रामु खतिवडा सङ्घ गायक, रामु खतिवडा सङ्घ, रामु खतिवडा सङ्घ, रामु खतिवडा सङ्घ।
बुझ्यो बुझ्यो।
सबैजना मिल्नु है, सबै डबल ट्याप लाइक सेयर गर्दै जाउँ है। रामु खतिवडा सङ्घ।